लाई 2 वर्षमा गर्नुपर्ने सरुवा 1 वर्ष 1 महिनामा गरियो। चलाएको ब्याङ्क अकाउन्ट बन्द गरियो। प्रेम सन्जेल त्यहाँ थियो, छ र रहिरहनेछ। 51,554 रुपियाँ सर्वोच्च अदालतको परमादेशको आदेशले खाएकोमा त्यो तैँले भ्रष्टाचार गरिस् भनेर घुमाएर फिराएर 10 पेजको बयान छ। कोही माइकालाल जन्मेको छ 3 करोड नेपालीमा, मैले त्यहाँ एक पैसा खाएको प्रमाणित गर्दियोस्, म टुँडिखेलमा झुन्डिन आउँ। पुरै ग्रान्ड डिजाइन हो र उहाँहरूलाई म चेतावनी दिन चाहन्छु, जो जो मेरो पछाडि हुनुहुन्छ तपाईँहरू सावधान लगेर उहाँ हाल्नुभयो भने जनताले के गर्छन् त्यो जनतालाई सोध्नुपर्छ। प्रेम सन्जेल विरुद्ध यही 51,000मा मुद्दा विशेष अदालतमा दर्ता भयो भने त्यो दिन के हुन्छ जनतालाई। 40 वर्ष मैले सेवा गरेको छु, कति हजार कति लाख मान्छेलाई मैले सेवा दिएँ।
दर्शकवृन्द, भ्रष्टाचार विरोधी अभियानमा सक्रिय रहनुभएका श्रम कार्यालयका वरिष्ठ श्रम अधिकृत प्रेम सन्जेलसँग साक्षात्कार गराउन गइरहेका छौँ। उहाँले भर्खरै अख्तियारमा बयान समेत दिइसक्नु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धानले भ्रष्टाचारको अभियोगमा पत्र काटेपछि उहाँ काठमाडौँ आएर अख्तियारको कार्यालयमा आफ्नो लिखित बयान पनि दिनुभएको छ र उहाँसँग के भयो, अख्तियारले के प्रश्न गर्यो, तपाईँले के भन्नुभयो, बिगो कति रहेछ, यो कुरा जानकारी दिनका निम्ति हामी पछिल्लो समय फेरि पनि प्रेम सन्जेलसँग साक्षात्कार गराउन गइरहेका छौँ। सर, स्वागत छ एभरेस्ट टिभीमा यहाँलाई।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
एकदम आराम छु।
पछिल्लो समय तपाईँलाई भ्रष्टाचारको मुद्दा लागेपछि अख्तियारमा बयान दिन आउनुभयो, हाजिर पनि हुनुभयो।
हजुर हो।
अख्तियारले तपाईँलाई के भन्यो, के सोध्यो, के बुझ्नुभयो, के रहेछ अभियोग, तपाईँले बुझ्नुभयो कि?
यो चाहिँ के रहेछ भने प्रेम सन्जेल भ्रष्टाचार विरुद्ध करायो, यसलाई एउटा फर्जी मुद्दा लगाएर विशेष अदालतमा मुद्दा हालिदियो भने त अटोमेटिक सस्पेन्ड हुन्छ।
हजुर हजुर
अनि एउटा सस्पेन्ड गराउने एउटा चाहिँ साजिस रहेछ।
हजुर
र मलाई बिगो लागेको मैले यहाँ छातीमा टाँसेको छु।
हजुर, यो कति कतिको बिगो? 51,554।
51,554 रुपियाँको बिगो रहेछ मलाई।
हजुर
यो के हो यसको पनि म खुलासा गरिदिन्छु।
हजुर
यो चाहिँ मलाई क्षेत्रीय डाइरेक्टर, निर्वाचन आयोगको क्षेत्रीय डाइरेक्टर भएको बेला विराटनगरमा जुन बेला मैले 16 जिल्ला हेर्थेँ, 16 जिल्लाको डाइरेक्टर भएको बेलामा मलाई 2 वर्षमा गर्नुपर्ने सरुवा 1 वर्ष 1 महिनामा गरियो। र त्यो सरुवा गरेपछि मैले त्यो सरुवा बदर गरी माग्नलाई सामान्य प्रशासन मन्त्रालयमा उजुरी गरेँ।
हजुर
त्यहाँ उजुरी गरेर 3 पटक गर्दा पनि केही भएन। त्यस पछाडि मैले मन्त्री परिषदमा उजुरी गरेँ। मन्त्री परिषदमा उजुरी गर्दा पनि केही नलागेपछि मैले चाहिँ सर्वोच्च अदालतमा रिट हालेँ र त्यो सरुवा बदर गराइदिएँ। र त्यो सरुवा गरेर मेरो ठाउँमा मेरो कुर्सीमा अर्कालाई बसाइयो, मैले चलाएको ब्याङ्क अकाउन्ट बन्द गरियो र मेरै असिस्टेन्टलाई निमित्त बनाएर मेरो कुर्सीमा बसाइयो। त्यस पछाडि मेरो हाजिर हुने ठाउँ कहीँ भएन। म हाजिर हुन पाऊँ, हाजिर काम गर्न पाऊँ भनेर सुप्रिम कोर्टमा आएर स्टे अर्डर लिएर जाउन्जेलमा जम्मा 35-36 दिन लागेछ।
हजुर,
र त्यो 35-36 दिन भइसकेपछि म फेरि फर्केर अर्डर लिएर उहाँ हाजिर भएँ।
अदालतको फैसलापछि त्यहीँ हाजिर हुनुभयो।
हाजिर हुँदा अदालतले 2073 साल चैत्र 22 गते परमादेशको आदेश जारी गरेर प्रेम सन्जेललाई सरुवा गरेको पनि बदर गरिदिएको छ, भक्तबहादुर भट्टराईलाई निमित्त दिएको पनि बदर गरिदिएको छ, प्रेम सन्जेल त्यहाँ थियो, छ र रहिरहनेछ भनेर आदेश दियो। त्यो दिएपछि फर्केर गएर त्यो अवधिको तलब भत्ता खानुपर्छ, त्यो खाएन भने त्यसमा चाहिँ पुनर्बहाली भएको ठहर्दैन। त्यस कारणले गर्दाखेरि मैले त्यो अवधिको तलब भत्ता 51,554 रुपियाँ सर्वोच्च अदालतको परमादेशको आदेशले खाएकोमा त्यो तैँले भ्रष्टाचार गरिस् भनेर घुमाएर फिराएर 10 पेजको बयान छ। 10 पेजको बयान भनेको लरतर होइन र त्यो जतिखेर पनि प्रश्न त्यही आएको छ। र मैले यसमा ठोकुवाका साथ भनेको चाहिँ यसको के ठोस आधार छ? यसको ठोस आधार भनेको सर्वोच्च अदालतको 2073 साल चैत्र 22 गतेको परमादेशको आदेश हो।
भनेपछि यो सबैभन्दा कमजोर ठाउँ त्यही तपाईँको भेटेर तपाईँको मुख बन्द गराउन भ्रष्टाचार विरोधी अभियानलाई निस्तेज गर्नका निम्ति षड्यन्त्रपूर्वक यो गरिएको भन्ने तपाईँको आरोप छ।
यो कमजोरै होइन, यो सुप्रिम कोर्टले बदर गरिदिएपछि कोही पनि मान्छेले 35 वर्षमा मुद्दा जितेर आयो भने त उसले तलब खान्छ, भत्ता खान्छ, लुगा भत्ता खान्छ, क्षतिपूर्ति पनि पाउँछ भने मलाई त 35 दिन उनीहरूले हाजिर हुन नदिएको हो नि।
क्षतिपूर्ति पनि पाउँछ, क्षतिपूर्ति पनि पाउँछ। हो,
नदिएर पो म हाजिर नभएको हो त, नदिएर पो काम गर्न नपाएको त, म त त्यहाँ बस्न पाऊँ, काम गर्न पाऊँ भनेको कुर्सी टेबल खोसिएर अकाउन्ट बन्द भएर पठाएको हो। त्यस कारणले अदालतले त्यो निर्णय र निमित्त दिएको कुरा पनि बदर गरिसकेपछि त्यहाँ पुनर्बहाली हुन्छ। र मैले यो 51,000मा गति छाड्ने भए मैले पूर्वाञ्चलको क्षेत्रीय डाइरेक्टर भएर 24 पटक भ्रमण गरेको छु। एक दिनको 1600 भत्ता हो, 24 पटक भ्रमण गरेको कति लाख हुन्छ, कति लाख हुन्छ त्यो पैसा म खान्थेँ नि त। कोही माइकालाल जन्मेको छ 3 करोड नेपालीमा, मैले त्यहाँ एक पैसा खाएको प्रमाणित गर्दियोस्, म टुँडिखेलमा झुन्डिन आउला।
वास्तवमा तपाईँले
लाखौँ रुपियाँ नखाने प्रेम सन्जेलले 51,554मा त गति छाड्दैन नि। यो पैसा नखाए पुनर्बहाली भएको ठहर्दैन। त्यस कारणले त्यसको निमित्त भुक्तानी लिएको हुँ।
आधार आज
र त्यसो भए त अहिले पनि म झन्डै 60-65 दिन हाजिर हुन पाइनँ, फेरि श्रम कार्यालयबाट मेरो 70 दिनमा सरुवा भयो, त्यो पनि फेरि परमादेशको आदेशले बदर भयो। कहिलेदेखि भन्दा 75 साल पुस 9 गतेदेखि 2075 साल चैत्र 22 गतेसम्म त म फेरि हाजिर हुन पाइनँ। त्यसो भए त अहिलेको पनि भत्ता खाएको फेरि मलाई मुद्दा हाल्ने। त्यसो भए सर्वोच्च अदालतको निर्णय विरुद्ध अरूलाई चाहिँ मुद्दा हाल्ने कहाँबाट अधिकार छ? म मानहानीमा गएँ भने के हुन्छ? मेरो इज्जतमा पनि धब्बा लागेको छ। 40 वर्ष फ्यान्टा फ्रुटी पेप्सी कोला जसले खुवाउला त्यसकै बाउको रगत होला भनेर जागिर खाने मान्छेलाई सर्वोच्च अदालतले खानु भनेको र त्यो नखाँदाखेरि पुनर्बहाली भएको ठहर्दैन र लाखौँ रुपियाँ टिएडिए खाने होइन, बिल पनि नभर्ने मान्छेलाई यस्तो मुद्दा लगाएर मलाई गाली बेइज्जती गरिएको छ। मैले अघिको बयानमा पनि लेखेको छु, मैले 40 वर्ष कमाएको इज्जतमा आँच आएको छ, यसबारेमा म गम्भीरतापूर्वक सोच्नेछु भनेर मैले बयानमा पनि लेखेको छु। र मलाई यो जुन तरिका छ, यो साजिस छ, कुनै पनि एउटा झुटो मुद्दा लगाएर पहिला विजय कुमार भट्टराईलाई राष्ट्र ब्याङ्कको गभर्नरबाट उहाँले राम्रो काम गर्दा गर्दै पनि ललित बहादुर लिम्बू भन्ने प्रमुख अख्तियारको प्रमुख आयुक्त भएका बेला दुईजना वेदप्रसाद शिवाकोटी र ललित बहादुर लिम्बूमा पनि रायबाजी भएको, वेदप्रसाद शिवाकोटीले यस्तोमा मुद्दा चलाउनु हुँदैन भनेर रायबाजी गरेकोमा एकजना दुईजना आयुक्त भएको ठाउँमा एकजनाले मुद्दा चलाएर उहाँलाई पनि सस्पेन्ड गराएको यो सतीले सरापेको देश हो। त्यस कारणले र उहाँहरूलाई म के च्यालेन्ज गरिदिन्छु भने तपाईँहरू यो झुटो मुद्दा विशेष अदालतमा लाएर मलाई सस्पेन्ड गराउनुहोस्, फुल टाइम भ्रष्टाचार विरुद्ध लाग्छु।
अब त्यस्तो सम्भावना छ तपाईँलाई विशेष अदालतमा पुर्याउने कुरा छ?
त्यो पुर्यायो भने त्यो उनीहरूको निमित्त जिन्दगीको सबैभन्दा ठुलो गल्ती हुनेछ।
जस्तो तपाईँले आज जुन बयान दिनुभयो, तपाईँलाई प्रश्न कसले तयार गरेको थियो?
हो, प्रश्न चाहिँ पहिला गरेर कम्प्युटरमा राखेको रहेछ, अनि त्यो कम्प्युटरमा राखेको प्रश्न पनि हेर्दै अनि मसँग बयान गर्दै अनि त्यहाँबाट केही प्रश्न उब्जाएर राख्दा रहेछन्।
हजुर,
पहिल्यै कम्प्युटरमा चाहिँ एउटा 15-20 वटा प्रश्न चाहिँ राखेको हुँदो रहेछ,
तपाईँ बयान दिन आउनुभन्दा अगाडि नै प्रश्नहरू बनाउँथे,
बनाएर कम्प्युटरमा सेभ गरेर राखेको हुँदो रहेछ।
तपाईँले त्यसको सबै लिखित जवाब दिनुभयो।
मैले 10 पेजको दिएको छु।
त्यसमा के के प्रश्न थियो तपाईँलाई याद छ?
जतिखेर पनि घुमाएर 2073 साल फागुन 17 गतेदेखि 2073 साल चैत्र 23 गतेसम्म 35-36 दिनको यो 51,554 किन खानुभयो, यो भ्रष्टाचार भयो, यसो मुद्दा तपाईँलाई किन नलाउने, यति नै हो। घुमाई फिराई 10 पेजमा यही मात्रै छ।
तपाईँले त्यसको जवाफ अदालतको फैसला अनुसार मैले लिएको भन्ने दिनुभयो।
मैले लिएको हुँ र मैले चाहिँ 24 पटक पूर्वाञ्चल क्षेत्र भ्रमण गर्दा ड्राइभर पनि लगेको छैन, किनभने गाडी पनि मै हाँक्छु, त्यसको भत्ता दिनको 1600 हुन्छ, त्यो निकाल्यो भने कति लाख हुन्छ, त्यस्तो भत्ता मैले लिएको छैन। मैले चाहिँ यो 51,000मा राल चुहाउने होइन, यो फर्जी उजुरी हो, यो तुरुन्त खारेज गरी पाऊँ, यसले मेरो इज्जतमा आँच ल्याएको छ, यो यस्तो काम गर्नु हुन्थेन भनेर मैले 10 पेजमा त्यसको पुरा प्रतिवाद गरेको छु।
अब तपाईँलाई अख्तियारले फेरि बोलाउने कुरा त्यस्तो केही भनेको छ?
छ खोजेका बेला आउने भनेको छ। अब राम्रै भयो नि, अहिले पनि 7,000मा आएँ, अब 7,000मा फर्किन्छु, सरकारले तिर्नुपर्छ, दिनको 1600 भत्ता पनि पाइन्छ, उहाँहरूको जय होस्। म फेरि हप्तै पछि दिनै पछि बोलाए पनि हवाईजहाज चढ्छु, आइहाल्छु।
अब तपाईँले कहिले हाजिर हुनुपर्छ अख्तियारमा उहाँहरूको भनाइअनुसार?
खोजेका बेला भनेको छ, अब त्यो त खोज्नै नपर्ने हो, खोजे भने आउँला, न हवाईजहाज दिइहाल्छ सरकारले, हवाईजहाज चढाउँछ, दिनको 1600 भत्ता दिन्छ, 51,000। देशमा बालुवाटारको पर्खाल सार्नेहरू त्यसै छन्, देशमा बालुवाटार बेच्नेहरू त्यसै छन्, देशमा व्हाइट बडीमा भएको भ्रष्टाचार यस्तो छ, देशमा वैदेशिक रोजगारीमा मान्छे ठगेर करोडौँ रुपियाँ ठगिएर मान्छेको चाहिँ पुरानो बिहारभन्दा तल्लो स्थिति छ। अनि मैले सुप्रिम कोर्टको अर्डरले नखाँदाखेरि बहाली पुनर्बहाली भएको नठहर्ने भत्ता 51,554 रुपियाँ 40 वर्षको जागिरमा किरिया हालेर भ्रष्टाचार विरुद्ध अभियन्तालाई लगाउनलाई शरम लाग्दैन मान्छेलाई? सुप्रिम कोर्टको परमादेशको आदेश खारेज गरिदिएर खारेज गर्ने कसैलाई अधिकार छ?
तपाईँ मानहानीको मुद्दामा पनि जान्छु भन्नुभयो, अब तपाईँ कहिले जानुहुन्छ मानहानीको मुद्दा?
म जान्छु अब। मलाई चाहिँ अहिले पनि म मान्छे अड्डासार गरेर लिएर आएको, हतकडी प्रहरी मेरो कर्मचारी अहिले रुइरहेका छन् वैदेशिक रोजगार विभागमा, कतिखेर हाकिम आउँछ भनेर तपाईँहरू यतिखेर पनि समाएर बस्नु भएको छ। अब नगरौँ भने पनि नहुने, अब त्यस पछाडि त्यहाँ जानु पऱ्यो, अफिसको काम त्यस्तै बित्नेछ। त्यस कारणले गर्दाखेरि म यो मुद्दामा जुन मलाई अस्ति हाजिर हुन आउनु भनियो त्यो मितिबाट कति दिनको म्याद हुन्छ वकिल बैदारसँग परामर्श गरेर त्यसको म्यादभित्र म मानहानीमा आउँछु।
मानहानीको मुद्दा तपाईँले कसलाई लगाउने त कसले तपाईँको मानहानि गरे?
मैले अब मलाई त अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्यो एक नम्बरमा, दुई नम्बरमा त उजुर गर्ने को छ, अब म त्यसको प्रतिलिपि माग्न आउँछु, दिएनन् भने कसले गरेको छ त्यो अब मैले प्रतिलिपि नपाएकोले जसले गर्यो त्यही भनेर हाल्छु होइन, त्यसको कि त उनीहरू मलाई नक्कल दिनु पऱ्यो कि चाहिने मैले त्यसरी हाल्नु पऱ्यो। र अब आयोग भनेपछि त त्यहाँ भएका आयुक्त परिहाले, अनि अनुसन्धान अधिकृत पनि पर्ने भए र अरू कसलाई हाल्नुपर्छ, आवश्यक पऱ्यो भने प्रमुखदेखि पिउनसम्मलाई हाल्न सक्छु।
अहिले तपाईँलाई भ्रष्टाचारको तपाईँकै कुराअनुसार फर्जी मुद्दा लगाएको अवस्थामा तपाईँलाई काम कारबाही गर्नलाई रोक लगाएको या सस्पेन्डमा राखिएको त्यस्तो केही छ कि?
हो, त्यस्तो छैन। सस्पेन्ड गर्नलाई त त्यो मुद्दा विशेष अदालतमा दायर हुने बित्तिकै कानुनले नै मान्छे सस्पेन्ड हुन्छ र यो देश सतीले सरापेको हो, सतीले सरापेको छ भन्ने अहिले प्रमाणित पनि भएको छ। मैले अघि तपाईँलाई पनि उदाहरण भने, विजय कुमार भट्टराईलाई दुईजना आयुक्त भएका बेलामा अर्को वेदप्रसाद शिवाकोटीले रायबाजी गर्दा पनि ललितबहादुर लिम्बूले एक्लै मुद्दा चलाएर उहाँलाई सस्पेन्ड गराएर 10 महिना सस्पेन्ड गराए। विशेष अदालतमा प्रोसेस पुर्याउँदा 10 महिना लाग्यो, भरे उहाँ जितेर आएर बहाल हुनुभयो। अब टर्मिनेसन हुन्छ, पदावधि हुन्छ, उहाँले धेरै अब 10 महिनामा सुधार गर्न सक्नुहुन्थ्यो होला। त हाले पनि केही छैन। त त्यो हाले भने म फुल टाइम भ्रष्टाचार विरोधी अभियन्ता भएर आउँछु।
अब यो अख्तियारले जुन बयान लियो, यो फैसला गर्ने अधिकार विशेष अदालतलाई मात्रै हुन्छ हो?
हो होइन, त अख्तियारले अभियोजन मात्रै गर्ने हो, आरोप मात्रै लाउने हो।
लाउने हो।
त्यो लिएर गएर उसले विशेष अदालतमा झुटै मुद्दा पनि दायर गर्यो भने मुद्दा दायर गरेको मान्छे त सस्पेन्ड हुन्छ। त सस्पेन्ड गरून्, म फुल टाइमर भ्रष्टाचार विरोधीमा आउँला।
तपाईँलाई सस्पेन्ड गरेर त्यहाँ चाहिँ मुनपरी गर्न पाइन्छ भनेरै यो चलखेल गरिएको हो।
यो त ग्रान्ड डिजाइन हो नि। सुप्रिम कोर्टले खानु भनेर लाखौँ भत्ता नखाने मान्छेलाई, लाखौँ रुपियाँ भत्ता नखाने मान्छेलाई कति लाख हुन्छ त्यो पनि हिसाब गरेको छैन। त्यसले 51,554मा त गु खाँदैन नि प्रेम सन्जेलले। त त्यो नखाँदा त्यहाँ पुनर्बहाली भएको ठहर्दैन, त्यस कारणले पो त्यो लिएको हो त।
त्यो त कानुनी कुरा, त्यो भोलि पुष्टि हुन्छ। त्यो तपाईँलाई जुन आरोप लगाइएको छ यो आम जनताले, आम बुद्धिजीवीले, आम भ्रष्टाचार विरोधी सामाजिक अभियन्ताहरूले यो कुरालाई इन्कार गरिदिइसकेका छन् कि यो गलत आरोप हो र फसाउने कुरा हो भन्ने कुरा आम रूपमा आइसकेको छ।
हो आइसकेको छ।
अब कानुनी रूपमा त्यहाँ गइसकेपछि विशेष अदालतले तपाईँलाई कतिन्जेल सस्पेन्ड राखेर यसको फैसला गर्ला?
विषय मुद्दा हालेको दिनदेखि फैसला नभएको दिनसम्म सस्पेन्ड हुन्छ यदि।
हजुर,
र यो पुरै ग्रान्ड डिजाइन हो। र उहाँहरूलाई म चेतावनी दिन चाहन्छु, जो जो मेरो पछाडि हुनुहुन्छ तपाईँहरू सावधान, मुद्दा हाल्नुभयो भने हाल्नुहोस्, झुटै भए पनि। हुन त विशेष अदालतका अध्यक्ष गोविन्द प्रसाद पराजुली भएका दिनमा आजै हालेको मुद्दा आजै फैसला गरिदिएको पनि रेकर्ड छ। सबै न्यायाधीश त फटा छैनन् नि।
हो।
गोविन्द प्रसाद पराजुलीले विराटनगरको महानगरपालिकाको एउटा कर्मचारीले भ्रष्टाचार गर्यो भनेर उहाँबाट बाँधेर यहाँ ल्याएको, दिनभरि म बयान सक्यो, बेलुकै फैसला गरिदिनु भएको छ, वान डे। त्यसैले हाम्रो देशमा कमजोर मान्छे मात्रै छैनौँ त।
तपाईँलाई विश्वास छ कि विशेष अदालतले यो जुन झुटको षड्यन्त्रको चङ्गुल गरिएको छ यसलाई गलत साबित गरिदिन्छ भन्ने तपाईँलाई विश्वास छ?
डेफिनेटली विशेष अदालतभन्दा मास्तिर सर्वोच्च अदालतको आदेश छ, त्यो आदेश बमोजिम खाएको 51,554 रुपियाँ, जबकि लाखौँ रुपियाँ भत्ता मैले चाहिँ माया मारेर बिल पनि नभरेको अवस्थामा त्यस्तो प्रमाण जबकि सर्वोच्च अदालतको आदेशले खाएको, अनि विशेष अदालतले त सर्वोच्च अदालतको निर्णयलाई त नजिरमा लिन्छ, अनि त्योभन्दा ठुलो प्रमाण केही छैन। त्यसैले त्यो त मेरो इजलासमा आउने भए म गोविन्द पराजुली माननीय न्यायाधीश, तत्कालीन विशेष अदालतका अध्यक्ष, विराटनगर महानगरपालिकाको कर्मचारीले अफिसकै पैसा मासेर खायो भन्ने मुद्दा एक दिनमा पनि छिनेको छ। त्यस्तो पनि विशेष अदालत थियो। हाम्रो देशमा सबै मान्छे, सबै न्यायाधीश, सबै न्यायालय खराब छैनन्। खराब हुने भए म पनि भ्रष्टाचार विरोधी अभियन्ता हुन्न थिएँ नि।
अब विशेष अदालतको फैसला चाँडै होस्। तपाईँलाई जुन षड्यन्त्र प्रक्रिया त त्यो रहेछ नि, प्रक्रिया त जानै पर्ने रहेछ नि त,
होइन, मुद्दै हालेको छैन अहिले, त्यो हामीले त हाइपोथेटिकल कुरा गरेको र हो होइन त नजान पनि सकिन्छ। मैले त्यो मुद्दा यहीँ अख्तियारमै खारेज गरी पाऊँ भनेर बयान गरेको छु।
तपाईँले यहीँ खारिज होस् भन्ने माग गर्नुभएको छ।
यहीँ खारेज गरी पाऊँ, मेरो इज्जतमा आँच आयो, म यस बारेमा गम्भीरतापूर्वक विचार गर्छु भनेर पनि बयानमा लेखिदिइसकेको छ।
तर तपाईँकै भाषामा यो ग्रान्ड डिजाइन अन्तर्गत नै भएको हो भने त विशेष अदालत त पुग्ने भयो।
रहेछ भने जान सक्छ, ठिक भन्नु, जान सक्छ। गएर सस्पेन्ड भइएछ भने फुल टाइम भ्रष्टाचारीको चाहिँ विरुद्ध गर्न फेरि काठमाडौँमा आउँला।
सस्पेन्ड भए पनि त जागिर तपाईँको त फेरि जाने भन्ने कुरा त हुँदैन नि।
होइन, आधा तलब भत्ता पाइन्छ, मुद्दा मैले हारेँ भने त्यो बाँकी आधा पद छ, त्यो मुद्दा मैले जितेँ भने फेरि घर सुतेर पाइन्छ। यता पनि अर्थ गरौँला न, दुई हात नाक छ, दिमाग छ, जापानमा संसार टप गरेर आएको, अरू जस्तो घुसिया भुसिया छुसिया जड्या कप्या र द्रव्य पिसाच होइन नि।
भनेपछि तपाईँलाई अब पाखा लगाउने षड्यन्त्रको यो एउटा प्रक्रिया हो भन्ने बुझ्नुभएको छ।
डेफिनेटली यो ग्राइन्ड डिजाइन हो, भ्रष्टाचारको विरोध गरौँ भनेर।
अनि सरकार त हामी त भ्रष्टाचार देख्नै सहँदैनौँ भनेर भनेको छ।
त्यही चाहिँ खतरा छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारलाई देख्न सहन्न, त्यही कुरा कार्यान्वयन गरेको। म त 40 वर्षले जागिरमा छु। त्यही कुरा गर्दाखेरि यस्ता कुरा लिएर आएर मुद्दा हाल्ने, बयानमा बोलाउने, भएको इज्जत लिलाम गराउने। उहाँहरूले मेरो इज्जत लिलाम गराएँ भन्नुभएको होला, उहाँको इज्जत मेरोभन्दा 1 करोड गुणा चाहिँ लिलाम भएको छ। त्यो मुद्दा लगेर उहाँ हाल्नुभयो भने जनताले के गर्छन् त्यो जनतालाई सोध्नुपर्छ। प्रेम सन्जेल विरुद्ध यही 51,000मा मुद्दा विशेष अदालतमा दर्ता भयो भने त्यो दिन के हुन्छ जनतालाई सोध्नुपर्छ। म आउनु पर्दैन, मैले कसैलाई उक्साउनु पर्दैन। 40 वर्ष मैले सेवा गरेको छु, कति हजार कति लाख मान्छेलाई मैले सेवा दिएको होला। मसँग मैले तेरो काम हुँदैन भन्दा रुँदै पनि गएको छ, यसले भनेको त सत्य हुन्छ भनेर त्यति पत्याउँछ मलाई मान्छेले। यसले भनेपछि सकियो, अब ठुलै आशा लिएर आएको थिएँ, यसले हुँदैन भनेपछि इजलासमै रोएर कहिलेकाहीँ मलाई चाहिँ मुद्दा फैसला गर्न पनि गाह्रो हुन्छ।
यताको हेरो यतै रुन्छ, उताको हेरो उतै रुन्छ, यताको कुरा सुन्जेली यतालाई पो जिताइदिउँ जस्तो हुन्छ, उताको कुरा सुन्दा फेरि यताको ठिक हुन्छ, के हुन्छ हुन्छ भोलि आओ भन्नुपर्छ।
अब तपाईँ कार्यालयमा जानुहुन्छ, लगत्तै गर्ने काम के छ तपाईँ?
हो, लगत्तै गर्ने काम चाहिँ धेरै मान्छे वैदेशिक रोजगारीमा ठगिएर उनीहरूको रोदन पीडा अफिसमा खुट्टै राख्ने ठाउँ हुँदैन। उनीहरूको त्यो वैदेशिक रोजगारीमा ठगिएका ठगहरूलाई पक्राउ गर्ने, हिरासतमा राख्ने, बयान बकपत्र गराउने, पैसा तिराउने, मिलापत्र गर्ने एक नम्बर भइहाल्यो। दिनको 150 जनालाई श्रम स्वीकृति दिनुपर्छ, त्यसकै कामले सबै स्टाफ त्यता बिजी हुन्छन्, त्यो दुईवटा भयो। अनि तेस्रो चाहिँ यो भ्रष्टाचार विरुद्ध पनि फेरि हेर्नुहोस् त यस्ता यस्ता मुद्दा, यसको पनि तारिक मुद्दा फैसला के के गर्नु पर्यो नि। र यो देश सतीले सरापेको भन्ने आज साँच्चीकै प्रमाणित भएको छ। जसले लाखौँ रुपियाँ भत्ता खाएन उसलाई चाहिँ अदालतले खाने र पुनर्बहाली गरेको नठहर्ने हुँदाखेरि खानुपर्ने 51,000 पैसा भत्ता त्यो पनि सुप्रिम कोर्टको अर्डरले खाएको पैसामा मुद्दा लगाएर त्यसको पनि झ्याउला थप्ने, यसको श्राप तिनीहरूलाई लाग्छ। मैले मान्छेलाई अहिले आज मसँग कति मान्छे भेट्न आएका थिए, उनीहरू रुँदै फर्किए अरे। तपाईँसँग कुरा गर्दा पनि फोन आएको आएछ, दाइलाई फोन उठाउन लागेको छ, तपाईँ आउँदा पनि एकजना मान्छे रुँदै थियो। हेर्नुहोस्, एकजना कुशबहादुर गुरुङ भन्ने सुन्दर हरेचा नगरपालिका वडा नम्बर 5, उसको स्वास्नी सीता गुरुङलाई यहाँ काठमाडौँको एउटा म्यान पावरले विदेश पठाइदिएको अरे मलेसिया। अहिलेसम्म 2 वर्षकी छोरी उहाँ टुरी छ, मेरो स्वास्नी विपत्ता गरिदियो खोजी पाम भनेर निवेदन दिएर रोको रहेछ, अहिले पनि रुँदैछ।
जस्तो तपाईँ पीडितलाई न्याय दिने, भ्रष्टाचार नगर्ने, अन्याय अत्याचार र व्यथितिका विरुद्ध जीवन मरणको सङ्घर्ष लड्छु भन्ने आत्मविश्वासका साथ तपाईँ अगाडि बढ्नु भएको छ।
एकदम एकदम भ्रष्टाचार विरुद्ध पहिलो शहीद हुने भए म रेडी
यो सार्वजनिक तपाईँको लगभग जीवन अब सार्वजनिक जीवन पनि भएको छ, होइन?
छ। हो,
तपाईँ मिडियामा आइरहँदा, सामाजिक सञ्जालमा आइरहँदा, आम जनताका बिचमा पुगिरहँदाखेरि तपाईँलाई यो कुनै अन्तबाट यो के गरेको भन्ने कुनै थ्रेट छ कि, यसमा दबाब छ कि?
छैन, त्यस्तो हुँदैन। म व्यक्तिगत रूपमा आर्मी हुँ, म भाडामा अरू देशमा मर्न गएको, मेरै लागि र मेरै देशका लागि म के के गर्नुपर्छ त्यही गर्न सक्छु। धम्की आएको छैन, धम्की नदिए पनि हुन्छ, किनभने मलाई धम्कीको प्रभाव पनि हुँदैन। नदिएको जाति हो, दियो भने त्यसको विचार त्यही बेला गरौँला। तपाईँहरूले अघि इन्टरभ्यू लिएर हालेको त 17,000 लुक लाइक भ्यू भइसक्यो अरे।
होइन, तपाईँलाई जनताले साथ दिएका छन् र त्यहाँ धेरै जनताहरूले तपाईँको समर्थनमा जुट्न अरू जनतालाई अपिल पनि गरेका छन् सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले।
हो, हो, हो।
यो एउटा भ्रष्टाचार विरोधी अभियानको एउटा सार्थक रूप, एउटा सार्थक नेतृत्व तपाईँ बन्न सक्नुहोस्। सारा नेपालीको गौरव, प्रतिष्ठा र इमानको एउटा स्वाभिमानको एउटा स्तम्भ बन्न तपाईँ सक्नुहोस्, हाम्रो शुभकामना छ। तपाईँलाई माथि जुन किसिमका असत्य, झुटा आरोपहरू र षड्यन्त्रहरू छन्, यिन दुधको दुध पानीको पानी छुट्याउने काम अदालतले, विशेष अदालतले र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्नेछ भन्ने कुरामा हामी विश्वास गर्छौँ। हामीलाई समय दिनुभयो। पछिल्लो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको बयान दिइसकेपछिको अवस्थाबारे जानकारी गराइदिनु भयो आम जनतालाई। हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल, भद्रजीलाई र प्राविधिक साथीलाई धन्यवाद। एभरेस्ट मिडियाले मेरो लागि कहिले काठमाडौँ, कहिले विराटनगर, कहिले भक्तपुरको लुगा धुने पोखरी गरेर मेरो कुरा 3 करोड जनतामा पुर्याएको छ। तपाईँ दुईजनाको र तपाईँको एभरेस्ट मिडियाको पनि जय होस्। धन्यवाद, नमस्कार।
हस्, जय होस्।